हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जवारा हुन्छ। धवलजी,
हजुर ऋषिजी, तपाईँलाई र सबै श्रोतावृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब तपाईँहरू राजा सहितको प्रजातन्त्रको कुरा गरिरहनु भएको छ, त्यो कसरी सम्भव छ? देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ,
राजनीतिमा सबै कुरा सम्भव हुन्छ ऋषिजी, असम्भव भनेको केही पनि हुँदैन। र देशको जुन परिवर्तनहरू भयो, कसैले विश्वास गरेको थिएन यस्ता यस्ता परिवर्तन होला भनेर। अब यो पालि त झन् देश आक्रान्त स्थितिमा र जनता एकदमै निराश भएको बेलामा, यो गणतन्त्र र सङ्घीयता चल्न नसकेको बेलामा र भ्रष्टाचारले देश लिप्त भएको बेलामा जनताले निकास खोजिरहेको छ। यो गणतन्त्र र सङ्घीयता सफल भएको छैन। सफल नभएका कुरालाई परिवर्तन गर्न जनता सडकमा आएर परिवर्तन गर्छ भनेर हामीले विश्वास गरेका छौँ। र त्यो परिवर्तनको अगुवाई राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीले गरिरहेको छन्। कुरा यही हो,
त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था फर्काउने अभियानको नेतृत्व सुरु गर्यो।
गरिसकेका छ ऋषिजी।
कहाँबाट सुरु गर्यो, कति मान्छे आउँछन् र कहिलेसम्म नेपालमा राज संस्था फर्कन्छ?
अब हामीले अस्ति चिप्लेढुङ्गामा 9 गते, फागुनको 9 गते चिप्लेढुङ्गाबाट विरोध सभा हामीले सुरु गऱ्यौँ। अब के अरे यो प्रदेश 7वटा प्रदेशमा विरोध सभाहरू भइरहेको छ र युवाहरूलाई जागृत गर्नुको लागि राष्ट्र झन्डाको मुनि, धार्मिक झन्डाहरूको मुनि हामी मोटरसाइकल र्याली गरिरहेको छौँ। त्यसको सुरुवात अब यही धनगढीमा चाहिँ नि 13 गतेबाट हुँदैछ।
होइन, अब तपाईँहरू आन्दोलन हुन्छ, सडक आन्दोलन हुन्छ, तपाईँहरू अब संसदमा रहने कि नरहने त? किनभने दुईतिर खुट्टा त राख्न मिल्दैन, दुईवटा डुङ्गामा खुट्टा राख्न त मिल्दैन, एउटा डुङ्गामा राख्नु पर्ला कि सडकमा कि संसदमा, कता हो तपाईँहरूको गन्तव्य अब?
हामीले सांसदलाई, सदनलाई पनि प्रयोग गर्ने र सडकलाई पनि प्रयोग गर्ने। सदनबाट पनि आफ्नो आवाज बुलन्द हुन्छ र सदनमा पनि हामीले सदनमा पटक पटक मैले पनि भनिरहेको छु, अरूले पनि साथीहरूले भनिरहेका छन् कि अहिले पनि बेला छ, सदनले नि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाइदियो भने सबैले स्नेह पाउँथ्यो र चाहिँ नि यो सङ्घर्षविहीन बिना यो परिवर्तन गर्न सकिन्थ्यो। होइन भने सबैले दुःख पाउँछन् भनेर त्यो सदनमा मैले सबैलाई जानकारी गराइदिइसकेको छु। किनकि जनता अब चुप लाएर बस्दैनन्, जनताले परिवर्तन गर्छ, सकिन्छ भने सबैजना मिलेर यो परिवर्तनलाई सार्थक बनाऊ भन्ने सदनमा भनिरहेको छौँ। सदनलाई पनि प्रयोग गर्ने हाम्रो लक्ष्य हो।
होइन, तपाईँले खोजेको कस्तो शक्ति हो, कस्तो राज संस्था हो हाम्रो देशमा? फेरि सक्रिय राज संस्थाको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान सक्छ कि सक्दैन? अब अहिले तपाईँहरू भनिरहनु भएको छ राज संस्था चाहिन्छ, देशमा अस्तव्यस्त भयो, अराजकता बढ्यो, भ्रष्टाचार बढ्यो भनेर भनिरहनु भएको छ। नेपालको इतिहास लामो छ, राज संस्थाको इतिहास हेर्ने हो भने, अध्ययन गर्ने हो भने 240 वर्षको राज संस्थाले पनि देशमा केही गर्न नसकेपछि आन्दोलनहरू भयो, परिवर्तन भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा तपाईँ पनि हुनुहुन्छ, त्यही नेपालको संविधान 2072लाई मानेर तपाईँ सांसद बन्नु भएको छ, धवल शमशेर जवाराजी। र अहिले नेपालको संविधानलाई तपाईँहरूले अस्वीकार गरेकै हो त?
हामीले यो संविधानलाई सुरुबाटै यसलाई यो संविधानले आफैमा परिवर्तन गर्ने ठाउँ खोलेको छ। संविधान अपरिवर्तनीय छैन। त्यस कारणले यो संविधानलाई नै प्रयोग गरेर सदनबाट हामीले परिवर्तन गर्न सकिन्छ कि भनेर हामीले त्यो पनि प्रयास गरेको हो। तर अब सदनमा हाम्रो सङ्ख्या पुग्दैन। नेपाली जनता भ्रष्टाचारको जालोमा, यो ठुला पार्टीहरूको भ्रष्टाचारको जालोमा फसेको छ। त्यस कारणले अब सडकमै ध्यान दिनुपर्छ भनेर हामी अगाडि बढाएका छौँ। र राज संस्था भनेको हामीले संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। हामीले राजालाई राजनीतिमा तान्न खोजेको होइन। नेपालीका छोराछोरीले राजनीति गर्ने हो। राजा एउटा राष्ट्र प्रमुखको रूपमा, एउटा चाहिँ नि राष्ट्रिय रक्षकको रूपमा र एउटा देशलाई बचाइराख्ने र नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि एउटा राज संस्था चाहिन्छ। भ्रष्टाचारभन्दा माथि अलिकति एउटा गार्जियनको रूपमा राजाले भूमिका निभाउने हो। जनताका छोराछोरीले नि राजनीति गर्ने हो।
होइन, जनताको छोराछोरीले शासन गर्ने हो, प्रधानमन्त्री बन्ने हो तपाईँले भन्नुभयो होइन। अब हाम्रो देशमा अहिले राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँ पनि सेरेमोनियल नै हो, संविधानको रक्षक नै हो। उहाँले पनि यो देशमा कुनै पनि छ नि राजनीतिक गतिविधिमा, सामाजिक गतिविधिमा, आर्थिक गतिविधिमा अथवा सक्रियता देखाउन सक्नुहुन्न। नेपालको संविधानले त्यो अधिकार दिएको छैन। सुन्नुहोस् है, नेपालको संविधानको कुरा गरिरहेको छु म।
अब तपाईँहरू भनिरहनु भएको छ त्यहाँ लगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राख्दैमा देशमा आमूल परिवर्तन हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, विकास हुन्छ, देशमा कायापल्ट हुन्छ भन्ने आधार दिनु पऱ्यो क्या। हाउदारी कुरा गरेर समाजलाई दिगभर त पार्नु भएन नि।
अब तपाईँलाई यो कुरा हावादारी लाग्ला होइन ऋषिजी, तर यस्तो कुरा हावादारी होइन। किनकि राष्ट्रपतिको भूमिका हामीले हेरिसकेका छौँ। राष्ट्रपतिले यो सबैलाई मिलाएर सबैको नेतृत्व, देशको नेतृत्व गर्न सकेको छैन। त्यो अफिसले तिन तिनवटा राष्ट्रपतिको भूमिका हामीले हेरिसक्यौँ, त्यस विषयमा म अहिले नजाऊ। तर राजा सबैको साझा हुन्छ र राजालाई राजनीतिमा के अरे सामेल हुन पर्दैन। राष्ट्रपति त कुनै न कुनै पार्टीको हुन्छ, कुनै कुनै पार्टीभित्र समूहले बना हुन्छ, समूहको पनि नेताले बना हुन्छ र उसको दायित्व, उसको मन, उसको चाहिँ नि इच्छा र उसको कर्तव्य त्यो पार्टीप्रति अथवा त्यो आफूलाई बनाएको समूहप्रति ऊ ढल्किन्छ र त्यो ढल्किने क्रममा के के भयो देशमा भन्ने हामी सबैले बुझेको छौँ। राष्ट्रपतिबाट चल्ने भए, यो सङ्घीयताबाट चल्ने भए, यो गणतन्त्रबाट देश उँभो लाग्ने भए राजाको जरुरतै हुन्थेन, राप्रपाले एजेन्डै राख्थेन। तर यो देशै रहला कि नरहला काली लाग्दो स्थितिमा देश पुगिसक्यो। र अब तपाईँले देश ठिक छ भन्नुहुन्छ भने त मलाई केही पनि भन्नु छैन। तर जुन प्रकारले यो देश चलिराखेको छ, जुन अन्धकारमा हामी गुज्रिरहेको छौँ, त्यो अन्धकारलाई चिर्नको लागि र देशलाई प्रगति र उन्नतिको बाटोमा लाग्नको लागि राजाको मद्दत, राजा र जनता मिलेर यो देशलाई फेरि एउटा स्वाभिमानी नेपालीहरूको देश बनाउन, समृद्ध नेपाल बनाउन अगाडि बढ्नुपर्छ भन्ने आवश्यकता हामीले महसुस गरेको छौँ ऋषिजी।
है, तपाईँहरूले महसुस गर्नु भएको छ, त्यो तपाईँहरूको अधिकार हो। नेपालको संविधानले स्पष्ट रूपमा आफ्नो कुरा राख्ने अभिव्यक्ति स्वतन्त्रता दिएको छ होइन, तपाईँले राख्न सक्नुहुन्छ, राज संस्थाको एजेन्डा तपाईँले बोक्न सक्नुहुन्छ। तर पछिल्लो समय अब एउटा भाष्य खडा भएको छ। नागरिक समाजका केही अगुवाहरूले भनेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था फर्काउन सक्दैन, उनीहरूको अवस्था अत्यन्त कमजोर छ, उनीहरूलाई जनताले साथ दिँदैनन् भनेर हिजो स्वागत नेपालले स्पष्ट रूपमा भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त कहिले माओवादीको कहिले एमालेको पछि लघु हो भनेर भन्नुभएको छ। उनीहरूको न नीति छ न विचार छ भनेर समाजमा बहस सुरु भएको छ। दुर्गा प्रसादले भनिसक्नुभयो राज संस्था त मैले फर्काउने हो, अब कहाँ राजनैतिक धवल शमशेर जवहराले गर्न सक्छन्, उनीहरूसँग को छ जनता मसँग छ भनेर उहाँले तपाईँलाई ठाडो चुनौती दिनुभएको छ।
अब ऋषिजी यो कुरा प्रश्न हुनुहोस् कि राज संस्था राजाको सहितको प्रजातन्त्र राप्रपाको मात्रै जिम्मेवारी होइन, हामीले मात्रै फर्काएर फर्किन्न। मैले अघि नै निवेदन गरिसकेँ, सबै राजावादी, सबै सनातन धर्म हिन्दू राष्ट्र चाहने व्यक्तिहरू, पार्टीहरू, संस्थाहरू, भ्रष्टाचार विरोधी संस्थाहरू, व्यक्तिहरू, यो गणतन्त्र सङ्घीयता फलिफाप भएन भन्ने जनता, संस्था, पार्टीहरू सबैलाई कोलबन्द गरेर हामी अगाडि बढ्ने हो। हामीले एक्लै ठुलो पहाड ढालिहाल्छौँ भनेर हामीले सोचेको पनि छैनौँ। र त्यसमाथि पनि नेपाली जनतालाई आह्वान गर्ने हो, नेपाली जनताले चाहे भने परिवर्तन हुन्छ ऋषिजी, जनताले चाहेन भने हुँदैन। तर अगुवाई र बाटो र चाहिँ राप्रपाले राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाइदिइरहेको छ, एउटा प्लेटफर्म बनाइदिइरहेको छ जसमा राष्ट्रवादी जनता, धर्म मान्ने जनता, यो भ्रष्टाचार र यो संहितालाई खारिज होस् भन्ने चाहने जनताहरू, पार्टीहरू, समूहहरू सबैलाई हामीले आह्वान गरेका छौँ र एकबद्धताका साथ हामी अगाडि बढ्ने योजना छ हाम्रो। ऋषिजी एक्लै राप्रपाले यो तिर मारेर सबै चिज परिवर्तन गरिहाल्छु भन्ने सोचेकै छैन।
तर समाजमा छैन एउटा भाष्य खडा भएको छ होइन, तपाईँहरूले कसरी हेर्नु भएको छ? पछिल्लो समय आफूलाई सामाजिक अभिनेता भन्नेहरूको भनाइ के छ भन्दाखेरि अब सडकमै ल्याउनुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, उहाँले आन्दोलनको नेतृत्व गर्नुपर्छ र उहाँ नै अब देशको सक्रिय राजनीतिमा आउनुपर्छ, उहाँले पार्टी खोल्नुपर्छ, उहाँले पार्टी खोलेर पार्टी अध्यक्ष बनेर देशको प्रधानमन्त्रीसम्म बन्न सक्नुहुन्छ भनेर भन्न थाले। हिजो काङ्ग्रेस एमालेको नेताहरूले पनि तपाईँलाई चुनौती दिएका छन् संसदमा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाउनु त, खुला राजनीतिमा लिएर आऊ, प्रतिस्पर्धा गराऊ, भोलि बहुमत लिएर आऊ अनि देशको नेतृत्व गर।
अब राजा भनेको सबैको साझा हो ऋषिजी, कङ्ग्रेस, एमाले, माओवादीको पनि साझा हो। राजाले राजनीति गरेर तेरो मेरो गर्ने होइन, तब देश अगाडि बढ्न सक्दैन। राजा पनि विवादमा तानिन्छन्। राजा त सबै जनताको, सबै पार्टीका जनताको, सबै नेताहरूको राजा हुन्। राजालाई हामीले सडकमा ल्याएर राजनीति गर्ने कुनै पनि विचार पनि छैन, त्यो लक्ष्य पनि होइन, त्यो गर्न पनि हुँदैन ऋषिजी।
होइन, गर्न पनि हुँदैन भन्नुभएको छ। तर केही मान्छेहरूको प्रतिक्रिया तपाईँले कसरी हेर्नु भएको छ? माइतघर मण्डेलाबाटै उनीहरूले भनिसके अब उहाँ आउनुहुन्छ, उहाँ सडकमै आउनुहुन्छ भन्नुभएको छ, सडकमै आउनुहुन्छ, उहाँले सडकको आन्दोलनको नेतृत्व गर्नुहुन्छ र हामी उहाँलाई नागरिकमा लगेर राखिदिन्छौँ भन्नुभएको छ।
उनीहरूको उनीहरूको त आउने होइन, सडकमै राजालाई ल्याउने कुनै पनि योजना छैन ऋषिजी, त्यस्तो कुरा गर्नु पनि हुँदैन, हामी त्यसको पक्षमा छैनौँ। र अब सडकमा राजालाई ल्याऊ, चुनाव लडाऊ भन्ने यो हताश मनस्थिति भएका नेताहरूले बोलेको हो। जनताको आवाज, जनताको मन, जनताको इच्छा
होइन, नेताहरूको कुरा गरेको छैन मैले, तपाईँहरूकै राजावादीहरूको कुरा गरेको छु जसले राज संस्था चाहिन्छ भनेर बोलिराखेका छन्। उनीहरूले भनेका छन् अब राजाले नै नेतृत्व गर्ने, प्रो राजा ज्ञानेन्द्र शाहले नेतृत्व गर्ने हो अबको आन्दोलन, उहाँ नै सडकमा आउने हो, हामी उहाँलाई सडकमा ल्याउँछौँ भनेका छन् उनीहरूले।
होइन, कसैले राजालाई होइन त्यो होइन, मैले त्यस्तो कुरा सुनेको छैन। त्यस्तो कसैले बोलेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो कुराले टेवा दिँदैन। राजा सबैको साझा हो, राजा सबैको नेता हो र अगुवा हो, अगुवाकार हो, एउटा मालालाई बुन्ने धागो हो, उसले तेरो मेरो गर्न हुँदैन। ऊ निष्पक्ष बस्नु, निष्पक्ष भूमिकामा राजा बसेको थियो अहिलेसम्म, अहिले बस्नु पनि पर्छ।
होइन, हाम्रो देशमा अब जनताका समस्याको बारेमा तपाईँहरूले बोल्नु पऱ्यो क्या। समस्या छ समाजमा, देशमा, जनता पीडामा छन्। अब तपाईँहरू एउटा संस्था चाहिन्छ, एउटा संस्था चाहिँदैन भनेर समय खेर फाल्ने कि देश बनाउने अभियानमा लाग्ने?
ऋषिजी, जुन परिस्थितिमा देश गइरहेको छ, गुज्रिरहेको छ, सानो तिनो अपरेसन गरेर यो देश सुध्रिने स्थिति छैन। ठुला ठुला भ्रष्टाचारीहरूले देशलाई कब्जा गरेको छन्, देश अन्यलमा अन्धकारमा गुज्रिरहेको छ। अब आमूल परिवर्तन नगरी यस्तो कालीलाग्दो अवस्थालाई बदलिनुको लागि यो व्यवस्थै परिवर्तन नगरिकन काम लाग्ने छैन। त्यस कारणले हामीले आमूल परिवर्तन गरेर यो देशको भविष्य र यो देशका बासिन्दाहरूको आउने सन्तानहरूको भविष्यको लागि आमूल परिवर्तन गरेर हामी अगाडि बढ्नुपर्ने हामीले देखेको छौँ। र त्यो अगुवाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। त्यो अगुवाईमा सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी, जनता जनार्दन पार्टी, शुभेच्छुक सबलाई मैले तपाईँकै कार्यक्रम मार्फत विनम्र अनुरोध गरिरहेको छु। यो आन्दोलन अहिंसामा विश्वास गर्छ, यो शान्तिपूर्ण आन्दोलन हुन्छ। जनताको अगुवाईमा, जनताको चाहनामा यो देशमा परिवर्तन ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो विचार हो। त्यसमा म सबैलाई साथ र सहयोग गर्नको लागि पनि आग्रह गर्न चाहन्छु ऋषिजी।
Thank you so much Dhaval Shumsher Balaji, समय दिनुभयो नेपाली बहसलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।